नमस्कार, लकडाउन डेजमा म विजय कुमार यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कोरोना भाइरस, जसलाई प्राविधिक भाषामा आजकल COVID-19 COVID-19 भनिन्छ, सुरुमा यसलाई 2019 नोभल कोरोना भाइरस भनियो। सन् 2019मा पत्ता लागेको हुनाले, सन् 2019मा पत्ता लागेको हुनाले कोभिड-19 भनियो। यो भाइरसको उद्गम स्थल चीनको वुहान मानिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प रिस उठेको बेलामा यो भाइरसलाई चाइना भाइरस भनेर बोलाउँथे, आजभोलि बोलाएका छैनन् चाइना भाइरस भनेर। राष्ट्रपति डोनाल्ड ट्रम्पको मुड ठेगाना हुन्न। ट्रम्पको विशेषणमा चीनले घोर आपत्ति जनायो र कयौँ चिनिया पत्रिकाहरूले यो भाइरसलाई अमेरिकी सेनाले चीनमा राखेर छोडेको पनि भने। खैर, त्यो तातो तातो रिसको कुरा हो एकअर्काका प्रति। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई चाइना भाइरस भनेर बोलाएको नस्लीय टिप्पणीप्रति धेरै अन्य देशका मानिसहरूले पनि विरोध गरे। तैपनि ट्रम्पले यसलाई चाइना भाइरस बनाउन, तैपनि राष्ट्रपति ट्रम्पले यसलाई China virus, this is China virus भन्न छोडेनन्। व्हाइट हाउस कन्फरेन्सेसहरूको दौरानमा तपाईँ भिडियोहरू हेर्न सक्नुहुन्छ। तर हाल उनले त्यसो भन्न छाडेका छन्। ट्रम्प न हुन्, कहिले के चढ्छ उनको टाउकोमा, कहिले के चढ्छ। तथापि एउटा कुरा बिर्सिन सकिँदैन, उनी अमेरिकाको राष्ट्रपति हुन्, उनी विश्वका सबैभन्दा शक्तिशाली राष्ट्रका सबैभन्दा शक्तिशाली मानिस हुन्। अमेरिकी राष्ट्रपतिको टेबलमा लेखिएको हुन्छ, the buck stops here, यहाँ भन्दा अगाडि कुराहरू जाँदैन, निर्णय यही हुन्छ भनेर। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिजियान जाओ, जो पहिला पाकिस्तानमा चिनिया दूतावासमा उपप्रमुख deputy chief of the mission पनि थिए, जो ट्विटरमा अत्याधिक सक्रिय छन्, सायद ट्विटरमा सबैभन्दा बढ्ता सक्रिय कूटनीतिज्ञ उनी हुन्। उनले धेरैजनालाई फलो गर्छन्, नेपालमा पनि गर्छन्, मलाई पनि फलो गर्दो रहेछन् उनले, मलाई थाहा थिएन, धेरैलाई गर्छन्। उनले बेला बखतमा आफ्नो ट्विटरमा राष्ट्रपति ट्रम्पलाई उनको टिप्पणीका प्रति मारक जवाफहरू नफर्काएका पनि होइनन्। हामी चाहिँ आफ्नो तर्फबाट यति मात्र भन्न सक्छौँ कि राष्ट्रपति पदमा बसेको मानिस होस् अथवा कुनै पनि सर्वसाधारण मानिस होस्, नस्लीय टिप्पणी गर्नु उचित होइन। तर एउटा कुरा चाहिँ विचारणीय छ, चाहे कोरोना भाइरस होस् या यसअघि संसारमा आएको सार्स भाइरस होस्, दुवैको उद्गम स्थल चीन रहेको छ, जहाँ मानिसहरू व्यापक तवरले नाना थरी प्रजातिका जीवजन्तुहरूको सेवन गर्दछन्। अब यो कुरा प्रमाणित भइसक्यो कि यो कोरोना भाइरस ब्याट चमेरो बाट सालक नामक जन्तुमा सर्यो अनि त्यो सालकलाई चाहिँ मान्छेहरूले सालकको मासु खाएर मान्छेमा सरेको हो। फ्रम ब्याट, चमेरोबाट सालकमा, सालकबाट त्यो सालकको मासु खाएर मान्छेमा सरेको हो। सालकको मासु चीनमा धनीमानीका बीचमा विशेष किसिमको मानिन्छ, अलि विशेषै मानिन्छ, महँगो मूल्यमा बिक्छ। आजभोलि चीनमा मात्र होइन, दुनियाँभरिका मान्छेहरूमा र विशेष गरिकन धनी देशका मानिसहरूमा र विशेष गरिकन धनाढ्यहरूमा नाना थरी नयाँ नयाँ किसिमका चिजहरूलाई ट्राई गरे। We must try this, we must try that, we must try this meat, we must try that meat. हामीले यो नयाँ मासु खानुपर्छ, हामीले यो नयाँ मासु खानुपर्छ भन्ने ट्राई मार्दैछन्। जुन मासुहरू, जुन जीवजन्तुका मासुहरू मनुष्य जातिको पुर्खाले कहिले पनि आफ्नो जिब्रोमा हालेका थिएनन्। हाम्रो शरीर यी जीवजन्तु वा पशु पक्षीको मासुको निम्ति तयार नै भएको छैन। जब हामी कुनै पनि नयाँ प्रजातिको मासु खान्छौँ, जो मासु हाम्रा पुर्खाहरूले खाएका थिएनन्, जसको निम्ति सायद सम्भवतः हाम्रो शरीरको बनावट तयार नै छैन, समस्या त्यहाँबाट सुरु हुने सम्भावना धेरै हुन्छ। यो आजभोलि वैज्ञानिकहरूले पनि भन्न थालेका छन् मांसाहारको विषयमा। म सम्झिन्छु सन् 1995को दौरानमा म अमेरिकामा सान फ्रान्सिस्को छेउमा रहेको बर्कले विश्वविद्यालयमा विद्यार्थी थिएँ। त्यसअघि नेपाल छँदा मेरो शरीरलाई जम्मा 2-3 थरी मासु को मात्र बानी थियो। त्यो पनि हामी कहिलेकाहीँ मात्रै खान पाउँथ्यौँ मासु यहाँ, दसैँ ताक र यदा कदा वर्षमा। पुरानो पुस्ताकालाई त थाहा नै होला कि अलि कट्टर बाहुन छेत्रीको घरमा कुखुरा मासु समेत निषेध थियो। हामी कि खसी खान्थ्यौँ या माछा, कहिलेकाहीँ, त्यो पनि दसैँ बाहेक बिरलै। खैर 1995मा म एक दिन समुद्रको छेउमा गएँ। त्यहाँ मैले कहिले नदेखेका समुद्री जीवजन्तुहरूलाई मान्छेहरूले स्वाद मानी मानी खाँदै थिए। म छक्क परेँ, शरीरमा अलिकति सिकसिक पनि भयो। मसँग जो साथी थियो उसले मलाई काँचै गङ्गटो जस्तो, मैले त्यो कहिले पनि नदेखेको जस्तो क्र्याब हो कि के हो, त्यो पनि काँचै खान कर गर्न थाल्यो। मैले सकिनँ, उसले जबरजस्ती गर्यो। उसको अनुरोध टार्न नसकेर मैले सिकसिक मान्दै खाएँ। त्यसको 4 दिनसम्म म ओछ्यान परेँ ज्वरो र बान्ताले। मेरो साथीलाई चाहिँ केही पनि भएन, उसको शरीरले मजाले पचायो, सायद उसको शरीरलाई त्यो खाने बानी थियो। म 4 दिन बान्ता र ज्वरोले बिरामी भएँ। यो एउटा साधारण उदाहरण मात्र हो। मूल सवाल यो छ कि मानव जातिले के के भक्षण गर्नुहुन्छ र के के खानु हुँदैन भन्ने विषयमा सीमारेखा कोर्न जरुरी छ। अब चीन सरकारले पनि घरैमा विशेष किसिमका एक्जोटिक वन्यजन्तुहरू पाल्न पाइने पुरानो कानुनमा बदलाव ल्याएको छ। चीनमा पाल्न पाइन्थ्यो फेरि यो चिजहरू, एक्जोटिक एनिमल्सहरू। वुहानको जीवजन्तु बजारबाट कोरोना भाइरस संसारभरि सरेको सूचनाको सन्दर्भमा यी कुराहरू म तपाईँलाई बताउँदैछु। कोभिड 2019 का भाइरसहरू सन् 2020 2020मा आइपुगेका छन्। भाइरसको कुनै राष्ट्रियता हुँदैन, भाइरसको कुनै नागरिकता हुँदैन र भाइरसको कुनै पासपोर्ट हुँदैन, किनभने भाइरस एउटा अस्तित्वगत सत्य हो, एक्जिस्टेन्सियल रियालिटी हो। पासपोर्ट, नागरिकता, देश, सिमाना यी सबै साइकोलोजिकली मनोवैज्ञानिक तथ्यहरू हुन्, वास्तविक तथ्य चाहिँ होइनन् यिनीहरू। त्यो कम्प्लिकेटेड सब्जेक्ट छ, कुनै अर्को दिन बताउँला। संसारमा दुई किसिमका सत्यहरू छन्। एउटा अस्तित्वगत सत्यहरू, एक्जिस्टेन्सियल रियालिटी, पहाड, मैदान, समुद्र, नदीनाला, जीवजन्तु। र अर्को छ मनोवैज्ञानिक वास्तविकताहरू, राष्ट्रियता, नागरिकता, पासपोर्ट, विभिन्न किसिमका कुराहरू छन्। यो खैर कुनै अर्को दिनको प्रसङ्गमा। सवाल एउटा चिज चाहिँ प्रष्ट हुन जरुरी छ कि भाइरसहरूको कुनै राष्ट्रियता हुँदैन, कुनै पासपोर्ट हुँदैन, कुनै नागरिकता हुँदैन। अहिले प्रसङ्गको शिक्षा के हो भने आउने दिनहरूमा ढिलो चाँडो जब कोरोनाको यो ताण्डव नृत्य संसारमा रोकिएला तब मानव जातिले आफ्नो खानपान, प्रकृतिसँगको आफ्नो सम्बन्ध, जीवजन्तुहरूको उपयोग र दुरुपयोगबारे धेरै कुराहरू पुनर्विचार गर्नुपर्ने हुन्छ। Lot of rethinking will come in days to come. At least we expect it to come if human race has to survive. यदि मनुष्य जातिको कुनै भविष्य छ भने अब उसले प्रकृति र जीवजन्तुहरूको दोहन, उनीहरूको दुरुपयोग, उनीहरूको प्रयोग यी आदि विषयमा पुनर्विचार गर्न जरुरी छ यदि मनुष्य जाति पृथ्वी नामक यो ग्रहमा आफ्नो कुनै भविष्य चाहन्छ भने। हामीले यो कुरा बिर्सिनु हुँदैन कि कोरोनाको यो महामारी जो सन् 2019मा सुरु भएको थियो, 2019, त्यसै कारण यसको नाम छ कोभिड 2019, जसलाई पहिला 2019 नोभल कोरोना भाइरस भनेर बोलाइन्थ्यो, आजभोलि छोटकरीमा कोभिड-19 भनिन थाल्यो। हो, यो महामारी मानव इतिहासको अन्तिम महामारी होइन, अरू अरू आउने महामारीको निम्ति पनि मान्छेको पुस्ता तयार भएर बसे हुन्छ। महामारीको इतिहास फेरि फेरि दोहोरिँदै जानेछ। यो अन्तिम महामारी नै होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ, हिस्ट्री रिपिट्स इटसेल्फ, इतिहासले आफूले आफूलाई दोहोऱ्याउँछ। यो बेकारको भनाइ हो, मलाई लाग्दैन कि यो भनाइ सत्य हो। सत्य त यति मात्र हो, मान्छेले आफ्ना गल्तीहरू दोहोऱ्याउँछ र फतफताउँछ, हिस्ट्री रिपिट्स इटसेल्फ। मलाई लाग्दैन कि इतिहासले आफूले आफूलाई दोहोऱ्याउँछ, मलाई त यति मात्र लाग्छ कि मान्छेले आफ्ना गल्ती दोहोऱ्याउँछ र फतफताउँछ कि इतिहासले आफूलाई दोहोऱ्याइरहेको छ। यति पनि बुझ्दैन कि इतिहास दोहोरिएको होइन, गल्ती मात्र दोहोरिएको। तपाईँले कहिले कहिले याद गर्नुहुन्न, कुनै एउटा शासकले गरेको गल्ती कुनै अर्को युगको शासकले ठ्याक्कै दोहोऱ्याइराखेको हुन्छ? अघिल्लो सरकार प्रमुखले गरेको गल्ती पछिल्लो सरकार प्रमुखले फेरि दोहोऱ्याइराखेको हुन्छ। तपाईँले नोट गर्नुभएको छ कि छैन? खैर, कुनै अर्को दिनमा यस विषयमा। यो तपाईँ आजको टिप्पणी। अब म आज तपाईँको ध्यान आज प्रकाशित एउटा समाचारतर्फ गर्न चाहन्छु। अखबारमा प्रकाशित समाचारतर्फ तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु लकडाउन डेजमा। अखबारको कुरा गर्दा एउटा कुरामा स्पष्ट हुन जरुरी छ। नेपाल लगायत दक्षिण एसियामा डिजिटल मिडियाको पहुँच ज्यादै बढेको भए तापनि डिजिटल मिडियाले आफ्नो पहिचान र आफ्नो विश्वसनीयता स्थापित गर्न अझै समय लाग्नेछ। पहुँच र पहिचान एउटै कुरा होइनन्। फेरि एकचोटि दोहोऱ्याइदिउँ, पहुँच र पहिचान एकै कुरा होइनन्। Number of views and impact, कुनै कुरालाई कतिजनाले सुनेका छन् अथवा कतिजनाले हेरेका छन् भन्ने कुरा र त्यसको प्रभाव के छ दीर्घकालीन एउटै कुरा होइनन्। प्रचार हुँदैमा पहिचान हुनुपर्छ भन्ने जरुरी छैन। दक्षिण एसियामा र नेपालमा पनि अनलाइनकारिताको पहुँच बढेको भए तापनि कागजमा छापिएका अक्षरहरूको आफ्नै गरिमा छ। त्यसैले त भन्छन् प्रिन्ट is the proof. त्यसैले त भन्छन् प्रिन्ट is the proof. छापिसकेपछि छापियो, यसलाई डिजिटल मिडिया जस्तो छापिसकेपछि प्रकाशित भइसकेपछि दिनको 3 पल्ट अक्षर फेर्न सकिँदैन। न नक्कली फेसबुक सेयर सङ्ख्या देखाएर यो बढी पढिएको भनेर ठालु पल्टिन पनि पाइन्न प्रिन्ट पत्रकारितामा। हुन त केही अनलाइन पोर्टलहरूमा फेक सेयर सङ्ख्यालाई जुन उनीहरूले देखाउँछन् यति सेयर भइराखेका छन् भने त्यसलाई सजिलैसँग समात्न सक्ने एप्सहरू नभएका होइनन्। त्यो मेरो सरोकारको विषय होइन। अनलाइनको मैदानमा भिडिराखेका पोर्टलहरू नै जानुन् कि फेक सेयर्सहरूलाई कसरी समात्ने त्यो सङ्ख्यालाई। खैर, म त आफ्नो मूल विषयमा फर्किन्छु। म कुरा गर्दै थिएँ प्रिन्ट पत्रकारिताको। सङ्कटको समय एक यस्तो समय पनि हो जब धेरै क्षेत्रमा नयाँ नयाँ नायक वा नायिका, हिरो एन्ड हिरोइन्सहरू उत्पन्न हुन थाल्छन्। सङ्कटको समय एक यस्तो समय पनि हो जब धेरै क्षेत्रमा नयाँ नयाँ नायक र नायिकाको जन्म हुन्छ। आगोमा पोलेपछि मात्र सुनको औकात जाँच हुन्छ। कोरोना सङ्कटपछि नेपालको नम्बर 1 भनिएको दैनिकको प्रकाशन बन्द भएको छ। आजको सङ्कटको समयमा अब सवाल उठ्छ कि नेपालको नम्बर 1 दैनिक को हो? आज हाम्रो प्रिन्ट पत्रकारिताको मैदानमा अब योद्धा कति बाँकी छन्? तिनले के कस्ता समाचारहरू छापिराखेका छन्? याद गर्नुभएको छ अथवा याद गर्नुभएको छैन? विगत जतिसुकै शौर्यवान भए पनि, यो मेरो फेभरेट वाक्य हो, म आफूलाई पनि भन्छु, विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ थाम्न सक्दैन। वर्तमानको बोझ वर्तमान पुस्ताले नै थाम्नुपर्छ। वर्तमानको बोझ मैदानमा बाँकी रहेका अखबारहरूले नै थाम्नुपर्छ। यो प्रसङ्गमा विगत जतिसुकै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझ थाम्न सक्दैन। वर्तमानको बोझ वर्तमानले नै थाम्नुपर्छ। यो हरेक प्रसङ्गमा लागू हुन्छ जीवनको, हरेक विधाको, पत्रकारिताको मात्र होइन। अहिले जुन पत्रिकाहरू छापिँदैछन्, बाँकी छन् भनौँ, अब केही दिन, अब कति दिन छन् त्यसमा देखिएला भविष्यमा, तर हाल छापिँदैछन्, तिनीहरूले केही हदमा बोझ थामेको पनि देखिन्छ। जस्तै एउटा उदाहरण जसले मेरो ध्यान आकर्षण गरेको छ, के तपाईँले आज नयाँ पत्रिकामा प्रकाशित श्री अर्जुन अधिकारीले लेखेको मुख्य समाचार पढ्नुभयो? समाचारमा भनिएको छ, गत वर्ष 1 अर्ब 81 करोड रुपियाँको भन्सार छुट लिएका निजी अस्पतालहरूले सङ्कटको बेला जनताको लागि गेट बन्द गरेका छन्। वर्तमान स्थितिमा निजी अस्पतालहरूको भूमिका के हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा मैले लगातार तपाईँहरूलाई भन्दै आएको छु लकडाउन डेजहरूमा। मलाई लाग्दैन कि यो सरकारी अस्पतालले एक्लै यसकोमा महामारीको बोझ बोक्न सक्छ। कुनै न कुनै तरिकाले हामीले निजी अस्पतालहरूलाई यसमा इन्कर्पोरेट गराउनै पर्छ। मैले अघिल्लो लकडाउनमा पनि भने कि जुन सुरक्षाका सामग्रीहरू आएका छन्, पिपी आएका छन्, टेस्टिङ किट्सहरू आएका छन्, सरकारले यिनीहरूलाई निजी अस्पतालसँग सेयर गर्नुपर्छ या यिनीहरूलाई बेच्नुपर्छ, तर यिनीहरूलाई दायित्वबाट पर भाग्ने सुविधा चाहिँ नि छैन। म नयाँ पत्रिकाको हेडलाइन फेरि एकचोटि पढिदिन्छु तपाईँहरूलाई। यसको डिटेल्सहरू तपाईँले नेटमा हेर्न सक्नुहुन्छ, मेरो ट्विटरमा हेर्न सक्नुहुन्छ त्यसको लिङ्क्सहरू, अथवा नयाँ पत्रिका डेलीको लिङ्क्समा हेर्न सक्नुहुन्छ। मुख्य समाचार अर्जुन अधिकारीले लेखेको, गत वर्ष मात्र 1 अरब 81 करोडको भन्सार छुट लिएका अस्पतालहरूले सङ्कटको बेलामा जनताको लागि गेट बन्द गरेका छन्। बडा दुःखद समाचार हो। अस्पतालहरूले भन्न सक्लान् कि उनीहरूसँग पिपी छैन, यो छैन, त्यो छैन, तर के स्थिति त्यस्तै हो त? मथिङ्गल हल्लाउने यो समाचार पढेपछि पनि म सकेसम्म कुनै उत्तेजनामा आउन चाहन्न, किनभने यो सङ्कटको समय हो र साथै यो संयमको समय पनि हो। म सरकार र नेपाल मेडिकल काउन्सिल र त्यसका सुयोग्य पदाधिकारीहरू र नेपालको निजी अस्पतालका सङ्गठनहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। म सम्बन्धित बीएनसी अस्पतालको व्यवस्थापनप्रति खेद व्यक्त गर्न चाहन्छु। यतिसम्म चाहिँ नि नगरौँ है, यतिसम्म चाहिँ नि नगरौँ। यो समाचार छाप्ने नयाँ पत्रिकाप्रति आदरभाव व्यक्त गर्न चाहन्छु र यो कुरा स्मरण गराउन चाहन्छु, एउटा उमेर पुगेको पाको पत्रकारको हिसाबले, जसले आफ्नो जीवनकालमा धेरै किसिमका सङ्कटहरू देख्यो आजसम्म। अब त हामीले सल्लाह दिने मात्रै हो, अनुभव सेयर गर्ने मात्रै हो। यो कुरा भन्न चाहन्छु, सङ्कटले पत्रकारितामा नयाँ हिरोहरू जन्माउनेछ। साथै सङ्कटले ऐन मौकामा दाउ छोप्ने, दिल्ली अमेरिकाका नाना थरी कुरा गरेर पाठक भुलाउन खोज्ने, तर आफ्नै झापा र दार्चुलाका पीडा नदेखेको नाटक गर्ने सुशासन ब्रान्डवालाहरूलाई पनि सुस्तरी चिनाउँदै जानेछ। यसमा चाहिँ भ्रम नगर्दा हुन्छ। यो भोइसकास्ट तयार गर्दै गर्दा समाचार आएको छ, सर्वोच्च अदालतले कुनै पनि बहानामा निजी अस्पताललाई बिरामीको उपचारबाट पन्छिन नमिल्ने आदेश जारी गरेको छ। हेरौँ यो आदेशको पालन कसरी हुन्छ। आजलाई लकडाउन डेजमा यत्तिकै। जानुभन्दा पहिला म फेरि दोहोऱ्याउन चाहन्छु, यो सङ्कटको समय हो, यो संयमको समय हो, यो शौर्यको समय हो र यो सृजनात्मक समाधानको पनि समय हो। फेरि भेटौँला, आजलाई नमस्कार।